आइज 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 आइज। मुनि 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 मुनि। Thank you. ल पढेको मान्छेले ल भन त दिदी thank you कपडाको लागि भनेर ल भन, ल भन त। दिदीले हेर्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, दिदी खुसी हुनुहुन्छ। अरूको ताली नि फेरि तिमीलाई कपडाहरू खानेकुराहरू पठाइदिनुहुन्छ। ल भन त thank you दिदी भनेर भन ल।
तिमीहरू कति कति खाने चिउरा?
ए आगो सल्काउनु ला रहेछ। ए यसलाई त बनाना भन्छ है। है कसले जाने है यसलाई?
म्याङ्गो।
अब म्याङ्गो त यसलाई पो त भन्ने, यसलाई
नानी म यहीँ हालिदिन्छु है। मलाई के भन्छ अरे?
पाते भन्ने, पाते
हेमराज आऊ। ए के हो त, हाँसियो त उडान जस्तै उड्न लाग्छ नि त।
बोल्नुपर्छ है।
मलाई के ल्याइदिन्छ?
दाइ, ए हेमराज दाइ।
म खान्न के खान्न।
मेरा नानी बाबु आउनुहुन्छ भन्दै यसो।
पाते पाते अलिक मिलाइन, मिलाइन, मेरो हातले मिलेन कि पोखिन्छ क्या।
लामा यो खानु है खानेकुरा। मैले दही चिउरा ल्याइदिएछु, अरू सामान नि ल्याइदिएछु।
ल ला गर्नु त, यसै हेल्प गर्नु त, यो निकाल्नु त।
अब मरे नि मेरो बुढाको ठाउँमा मर्छु, बाँचे नि उभोलाई नि मेरो बुढाको उमेर लाग्छु बाबु।
ए
दुईपल्टको त दुइटै हो नि,
ल्याउ, ननाच, ल्याउ ल्याउ, ननाच, ल्याउ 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 ल्याउ, ननाच।
दुइटै हो नि।
नाच्ने कि ननाच्ने? नत्र भए जान्छु म त खुरु खुरु। ल यहाँ यहाँ
तिमीले कमाएरै दिँदैनौ होइन होला।
नयाँ बाउ हो के? मेरै आमाको बुढा।
कतिजना छ तिमीहरू?
कतिजना छ हौ?
कतिजना छ तिमीहरू? हेर त, छिटो गन गन
कहाँ कहाँ नमुना कहाँ गयो?
गन त, गन गन त कतिजना?
हेमराजलाई हेरौँ है।
हेमराजलाई नि गर्नु पऱ्यो नि।
लु सुक्खा भान्सामा छ। के हो ज्या?
अब तिमीहरू के भएर बस्छ है?
पोल त त्यो खाम।
खै हेमराज खै र?
ल ल ल पोल त। दाइ आएको बेला दाइलाई मकै पोलेको मकै खुवाउ त। ल ल ल के हो ज्या?
ल त्यो सेतो खाले त्यो स्टिलको ढुङ्ग्रो थियो नि।
खाने दिउँ भनेर तिमीहरूलाई भनेन। स्कुल गयो कि गएन त?
पहिला सुरु यहाँ आगै छैन, अनि किन आगै छैन त्यसै फुक्छ र
अहिले त बसाएको छ के।
बासा छ अरे। ल जे गरे गर। आइज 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 आइज। मुनि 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 मुनि।
अब कसरी बस्यो म? ओ रिबन, मेरो चप्पल सिधा पारिदियो बाबु। रिबन हो रे।
ल तिमीले यता यता हेरेर भन दिदी thank you. ल पढेको मान्छेले ल भन त दिदी thank you कपडाको लागि भनेर ल भन, ल भन त। दिदीले हेर्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, दिदी खुसी हुनुहुन्छ। अरूको ताली नि फेरि तिमीलाई कपडाहरू खानेकुराहरू पठाइदिनुहुन्छ। ल भन त thank you दिदी भनेर भन ल।
तिमीहरू कति कति खाने चिउरा?
ल भन त thank you दिदी भनेर भन, भन न,
भन भन, thank you दिदी भन।
भन thank you दिदी, thank you रिमा दिदी भन।
त्यहाँ दिदीले हेरिरहनु भएको।
ल भन त। यो सबै दिदीले हेर्नुहुन्छ तिमीले लगाएको सबै। ल भन त दिदीलाई धन्यवाद भन, नत्र भए।
ल भनिदेऊ त, कि मै भनिदिउँ? हुन्छ ल दिदी धन्यवाद, धेरै धन्यवाद। बाबुलाई कति राम्रो सुहाएको छ ल हेर्नु त कपडाले।
आफूलाई पोलिदियो नि त हेमराजले पनि।
ल के हो यहाँमा पाठो पोलेर खान ला जस्तो छ है।
आफै पोलेर खान लाग्यो।
बाबु त्यो हँसिया ल्याउ त बाबु। ल्याइदियो हो भनेर
ए आगो सल्काउनु ला रहेछ,
अघिल्लोले हानिदियो।
आएको भएर यहाँ आएको भएर दाजुभाइको यहाँ हुँदैछ नि।
तिमीहरू स्कुलमा आएको छैन होइन?
हेमराजले यसरी आगो सल्काउँछ है। ल हेर्नु, ल हेर्नु गाइज, यसरी आगो सल्काएर घरको काम गर्दो रहेछ है मेरो भाइले, मेरो भाइले।
नचल्न।
ल यसरी नाचेर आउँछ घाम बेसी बन्दीपुरमा नाचेर आएर चाहिँ घरमा यसरी सघाउँदो रहेछ है हेमराजले। हेर्नु त, यो उसमा मकै पोलेर खान ला केटोले, भोक लाग्यो।
ए
ए यसलाई त बनाना भन्छ है, है कसले जाने है यसलाई?
Mango.
Mango त यसलाई पो त भन्ने, यसलाई
नानी मजाले पकाल है।
Banana mango. Banana mango.
कुन हो कुन हो?
ल्याऊ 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 सानो।
त्यही त नि, म्याङ्गो हो बनाना है।
ल
Banana mango.
हो
Banana mango.
हो,
ल अब मैले सबै हालिदिन्छु है। कति धन्य भयो बोकाइदिएको मैले त। बोक्रा चाहिँ छिलेन है मैले चाहिँ।
बोक्रा सुद्धै खाइदिने हो।
खाइदियो है, मैले चाहिँ छिलेन है। तिमीहरूले के के खाजा खायो भन त?
हामीले
खाइँदैन लागि।
आमालाई नि उता लगेर दिनुपर्छ है पाते।
आउँछ आमालाई भन, यो बच्चाहरूलाई दिइदिउँ
सबैले आफ्नो आफ्नो नाम नभनिकन त म दिँदै दिन्न।
मेरो त नाम
thank you भन्नु पर्यो, लिएपछि thank you भन्नु पर्यो, नत्र त दिँदै दिन्न म।
ल।
म त अस्मिन प्रतीक्षा सुनिसा बुढे।
अनि मलाई के भन्छौ त तिमीहरूले मैले यो दिएपछि?
बुढे, ए बुढे,
बुढे ठाकुर। बुढे ठाकुर।
ए
बुढे ठाकुर हो
अनि मलाई के भन्छ त तिमीहरूले मैले यो दिएँ?
कि बम फातुर हो?
हाँ खोइ बोल्यौ?
Thank you. Thank you.
Thank you भन्छौ? Thank you मात्रै भन्छौ?
ल जो जसले भन्छ उनीहरूलाई मात्रै दियो है पाते। ल
यहीँ हालिदिन्छु है। मलाई के भन्छ अरे?
नाम त चिन्दिनँ।
पाते भन्ने, पाते के भन्ने?
होइन
पाते भन्ने, पाते भन्ने, पाते भन्छु भन न।
होइन भन न, म को के भन्छ अरे ल भन।
पाते भन, पाते,
खै अरे के बुझ्यो भन्छौ? हो बुझेन क्या।
पाते भन्ने, पाते भन्ने
दाउ हेमराज भाइ खाना आऊ,
हेमराज आऊ।
आऊ अहिले पकाउने त्यहाँ आऊ। ए आज आयो।
ए के हो त, हाँसियो त उडान जस्तै उड्न लाग्छ नि त।
उडान खाएको त उडान
बोल्नुपर्छ है, है बाबु बोल्नुपर्छ हस्।
मलाई के ल्याइदिन्छौ त? म तिमीहरूलाई गइदिन्छु
धेरै चिन्दिनँ।
होइन कि? अब तिमीहरू यो खाएर गयो, तिमीहरूको घरबाट के ल्याइदिन्छौ मलाई?
तल एउटा सेट छ नि, यस्तो सेट एउटा दादालाई मिल्छ भने दादा लाउनु देऊ हस्।
त्यो प्यान्ट मिल्छ भने दादालाई देऊ है।
प्यान्ट मिल्छ भने अथवा जे मिल्छ त्यो देऊ है दादालाई है। तिमी नि बन्दीपुर कहिले आउँछौ? कपाल काट्ने बेला भएर रहेछ।
तक्ले
तक्ले हान्ने होइन, कहाँ तक्ले हान्ने?
आज तैँले हान्नु भयो नि त।
ल
छट्टु त उ त्यो पो रहेछ त नि, कुनामा बसेर बोल्ने।
चम्चा ल्याइदिनु भएन? चम्चा चाहिँ ल्याउनु भएन?
चम्चा नि ल्याइदिन्छु त, त्यहीँ छ
खोइ त चम्चै छैन। केमा छ चम्चा? छैन, कुनै पनि छैन के चम्चा?
बाबा। हाले के कहाँ त्यसमा हो त नि, त्यो चिउराको भाँडामा हो।
चिउराको भाँडा ए यहीँ। ल हातले खाने कि चम्चाले भनिहाल है।
चम्चा।
चम्चाले खान्छौ? ल
ल
खाऊ ल। दुइटालाई पुगेन?
यो उठाउ, यो उठाउ समात त।
कुन खाने हो? ल ल।
कति सबै उ गर्दै है लाउनु भयो। ल ल खानु है।
हेमराज भाइको घरमा गएर
ल बसेर खाऊ त।
15 असार मनाउँदै हाम्रो मिस्टर सुरज सर र नानी
लौ लौ तिमीहरू तान, एक खुन्टा तानेर लैजाऊ।
ल तान तान सानो, तिमीले पनि तान। आऊ आऊ
15 असार मनाउँदै
हेमराजलाई दिनु।
प्रिन्सेस आऊ आऊ त।
दही चिउरा खुवाउँदै हुनुहुन्छ।
मैले एउटा हातले समात्न सक्दिनँ के। आऊ न।
औ बोकिन्छ समाउ।
सहयोगी भावना सहकारी भावनाको कर्मचारी हुनुहुन्छ।
ल खाऊ, ल ल खाऊ।
हेमराजले खोइ त,
खै ले त लिएन।
हेमराज।
सबैलाई चाहिँ 15 असारको दिन दही चिउरा खुवाउने गराउँदै हुनुहुन्छ।
हजुर
हामी पछि खान्छौँ है।
हेमराजलाई लगेर दिनु त्यो आमा र अनि दिदीलाई।
हाम्रो दाइलाई पनि दिएन, हेमराज दाइलाई। दाइ, ए हेमराज दाइ।
म खान्न के खान्न।
के हान्छस् त? रोक्सी हान्छस्? जति भने पनि लाग्दैन। घरमा नि त्यही, पर नि त्यही। ल खाऊ, यो खाऊ त, लाउन खाऊ। यति खाएपछि त तिमी अलिकति भन्यो नि ऊ हुन्छ त, भोक लाग्यो तिमीलाई, कहाँ सुतेर आएको हो? लौ त, लौ सानो खाऊ, ल ल लौ यो खाऊ त। यो हेर त कस्तो चिसो छ, दही छ, यी केरा छ, अनि चिउरा छ। ल खाऊ त, ल खाऊ त,
खाऊ खाऊ, दाइले माया गरेर उहाँ बन्दीपुरबाट दाइले ल्याइदिनु भएको छ।
लौ न खाऊ। ऊ हेर त, तिमीलाई ऊ त्यो दादाले सधैँ ल्याइदिनुहुन्थ्यो त।
दाइले माया गरेर सुरज दाइले बन्दीपुरबाट हेमराज भाइलाई दही चिउरा खुवाउनु भनेर 15 असारको दिन हेमराज भाइको घर आउनुभएको छ।
अनि त तिमी चाहिँ अनि यस्तो गर्ने सल्किँदैछ। म सल्काइदिन्छु के त्यो। लौ खाऊ त, यो पहिला खाऊ त, म सल्काइदिन्छु। आगो सल्काउनु नि आउँदैन,
ल पहिला खाऊ न, अहिले सल्काइदिन्छ के हामी।
के गरेँ भने अब। ल खाऊ, ल नसल्काइदिन्छु, ल खाऊ त, खाऊ त,
यस्तो माया गर्ने दाइले ल्याइदिँदा पनि नखाने हेमराज भाइ।
लौ न खाऊ, यहाँ राखिदिन्छु है त, खाऊ है। हस्। ओ चम्चा त खस्यो। हेमराजले चम्चाले कहिले नै खाँदैन, मलाई थाहा, हात्ती हो। ल खाऊ है। मुख हेर्दा माया लाग्दछ, व्यवहार हेऱ्यो अलिकति। अनि
त्यो आमालाई त्यसलाई लानु
कस्तो छ? ठिक छ? नुन लाहा? नुन लाहा कि लाएन? लाहा।
ल, चिउरा राखिदिएँ, अहिले दिउँ।
कति राम्री हो यो नानी त, नक्कली। कहिले त आमालाई लैदिउँ, आमाको लागि त यता।
पहिला खानेकुरो दिउँ न, यो कुखुरा त खाइदिन्छ कि।
कहिले दाइलाई उसोमा हालिदिउँ।
ल न दाइ तपाईँ खानु।
होइन अहिले पर्दैन, अहिले पहिला होइन दिउँ न, दिउँ उता दिउँ।
दाइ खानु न।
हामी भनेको त खाइरहन्छ, जहिले खाइरहन्छ।
चम्चा चम्चा।
यो यसरी छोपिदिने
यहाँ म हेर्छु क्या।
त्यो आमालाई अहिले दिनु पर्ला अर्को चिज चाहिँ, अर्को सामानहरू है। ल चम्चा छ त्यहाँ, ल
आमाको घर चाहिँ यो माथिको हो, यो तल गोठ भयो। यो गोठ तल गोठ यहीँ बुवा बित्नु भएको, यहाँ नछोड्ने भन्नु हुँदो रहेछ है, यहीँ बस्ने भन्नु हुँदै।
माथि छ मेरो यो तन्ना त्यो देख्दे।
चढ्दैन क्या, यता छोटै हो,
आमा,
यता छोटै हो क्या
ए ए
बाबुहरू।
आमा चिन्नुभयो?
हजुर नमस्कार बाबु।
नमस्कार।
नमस्कार।
ए यस्तै साल भयो बाबु, के गर्ने?
ल दिदी भन लाग्छ भन्नु। नमस्ते आमा।
ल
धुलो अलि माथि गरिदिनु दिदी।
आमाले खानु त हुन्छ नि है यो।
हुन्छ है, हामी फेरि आयौँ आमा।
आउने नि माया मजा नि मेरा नानी बाबु आउनुहुन्छ भन्दै यसो।
पाती पाती अलिक मिलाइन मिलाइन, मेरो हातले मिलेन कि पोखिन्छ क्या।
ल आमा, यो खानु है, खानेकुरै मैले दही चिउरा ल्याइदिएछु,
ल
हजुर
अरू सामान नि ल्याइदिएछु, ल्याइदिनँ। यो खानुहोस्।
हजुर
अहिले यो खानु अनि म दिन्छु है।
कसरी खानुहुन्छ?
हजुर बाबु म
उठेर खा। त्यो प्लास्टिकको के हो भन्नु न?
प्लास्टिकको के हो आमा?
यो मोबाइलहरू।
ए मोबाइलहरू हो।
ए
हजुर
आज 15 हो नि त, 15 असार।
हजुर
15 असारमा आमालाई दही चिउरा लिएर आएको।
15 असारमा आमालाई दही चिउरा लिएर, दही चिउरा केरा
हजुर
अँ
हजुर
अनि अलिअलि राहतको सामानहरू तपाईँलाई पठाएको छोरी नाति नातिना
हजुर
अँ
भाइ बहिनीहरूले पठाएको है आमा।
हजुर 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 हजुर
ल गर्नु त,
अलिक सानो गाँस खुवाइदिनु न। खाना नि यसरी खानुहुन्छ?
हजुर
खाना कसरी खानुहुन्छ त?
सुतेर खान्छु बाबु।
ए सुतेरै खानुहुन्छ?
अलि उठ्न मिल्दैन आमा।
हजुर
हजुर हजुर,
यसो खानुहुन्छ हेर्नु है,
ल कसरी खानुहुन्छ खै देखाउनु न।
ल ल खाएर देखाइदिनुहोस्।
दिदी अर्को चम्चा छ भने अर्को दिनु न, यो लुलो भयो बरु।
अलि नजिक राखिदिनु त।
यसो खानुहुन्छ।
हो ल खानु त आमा।
हजुर
कथै मेरी आमा त। आमा सन्चै हुनुहुन्छ?
सन्चै माया
लामखुट्टेले टोक्छ टोक्दैन आजभोलि?
हजुर
लामखुट्टेले
त्यो किन बाबु?
टोकेन?
हजुर
गर्मी हुन्छ कि हुँदैन?
गर्मी हुन्छ, यो पङ्खा खोलिदिन्छु, यो तापेर बस्छु, यो झाडु लगाएपछि फेरि पङ्खा मारिदिन्छु, यो धुलो तानेर सुतेर देखाउँछु बाबु।
अँ
ल ल ल ल खानु त, यो खानु
हजुर
लाउनु यो चम्चा लाउनु त।
भन्ने यो चम्चा लाउनु त डस्टबिनमा हालिदिनु।
आमा अनि हामी त तपाईँलाई
हजुर
ल
अब लिएर जाने हो।
आमा हस्पिटल के हस्पिटल जाने लिएर जाने भन्नाले हस्पिटल
हजुर म जान्न बाबु,
किन?
मैले दबाई खाइरहेको छु, त्यो यसो हात गोडा यसो टाइम गरिदिन्छु। यो दबाई खाएपछि बाबु ज्यान तन्काउनु पर्छ भन्थ्यो बाबु। दाता बाबु उता चितवन पनि गयो होइन, चितवन गएको थियो, यता पोखरा गएर के पत्ता लाग्नु बेठा पत्ता लाग्नु सकेन। फेरि यता बन्दीपुरमा आएर यता यो हाम्रो डुम्रेकोसमा आएर मैले बल्ल जाँचेर दबाई यस्तो यस्तो दबाई ल्याइदिनु भयो, हेर्नु त है त।
हजुरले फलफुल नि ल भयो भयो आमा, त्यो हुन्छ, ल भयो छोडिदिनु त्यो।
अस्ति देखाइसक्यो हौ।
हजुर
अब एकताल म लैजान्छु तपाईँलाई है, के भन्दै रहेछ। अब जाने हो गाडीमा जाने हो, गाडीमै आउने त हो, त्यो फरक पर्दैन।
नै बाबु म जान्न,
यता
किनभने दबाई ल्याएर खाइरहेको छु।
मान्नै खोज्दैन।
आमा जानै खोज्नुहुन्न, जचाउनको लागि जानै खोज्नुहुन्न है। अब के भन्ने,
अनि यस्तो दबाई खायो भने अलिक ठिक भयो बाबु।
खुट्टा अलि तन्के खा
ठिक भएछ
हजुर यो डुम्राको दबाई हो।
अलि त अन्के त हामी आउँदा त मामे यो खुट्टो त यस्तो यो के
त्यो त हजुरहरूले गर्नुभयो दिदी, मैले थाहा छ है,
होइन,
यो के
देखेको छु।
अस्तिभन्दा अलि तन्के खा।
ल ल ल खानु त,
हजुर अलि तन्के खा हामी भन्दा पहिला हामी आउनुभन्दा
स्याउहरू पनि ल्याइदिन्छु मैले,
हजुर
अलि तन्केको, झन् अस्तिभन्दा अलि तन्के खा कि
आँपहरू स्याउहरू
हजुर
खै जतासुकै पुगिसक्यो। मैले लान्छ अरे बाबुहरूले लानु जाने होला नि भनेको म जतासुकै पुगिसकेँ। मलाई त थाहा थिएन फेरि कहाँ लगेछ के लगेछ।
यस्तो दबाई खाइरहेको छु बाबु।
चितवनतिर लैजाने भन्ने सोच के मेरो,
एकचोटि राम्रै डक्टरसँग देखाऊँ,
हजुर यो दबाई खाएर।
राम्रो डक्टरसँग है देखाऊँ भन्ने सोच हो।
नसा सम्बन्धी एकचोटि। हुन्छ आमा, ठिकै छ।
हजुर बाबु।
जाने आमा भोलि कि पर्सि जाने? छिट्टो सन्चो हुनु पर्यो नि आमा,
हजुर बाबु सन्चो हुन्छु, म यो दबाई खाइरहेको छु है।
सन्चो हुनु पर्यो नि।
आमा
मैले दबाई दिएको पनि धेरै भएको छैन कि बिचरा,
आमा खानु त
हजुर
पहिला दिएछ छोडेछ,
अनि
आफै खाना दिनु न, मिलेन अलि
आफैले खान्छ बाबु दिनु त।
हो आफूले खानुहुन्छ?
हजुर
हजुर
अलिक दही पुगेन कि दही ल्याइदिए पाते,
पुग्यो भयो बाबु पुग्यो।
फेरि धेरै खाँदा नि फेरि ऊ होला
हजुर हजुर
चिसो हुन्छ।
असर हुन्ला। खानु ठिक्क खानु, फेरि कालीन नखानु फेरि।
हजुर हजुर, यो दबाई खान्छु बाबु, दबाई खाइसकेको छु।
त्यो त हुन्न, खाइहाल्छ।
यो दबाई खाएपछि धेरै हात यतिको चल्नु त हेर्नु।
भयो।
दबाई यसो दबाई खाइरहेको छु।
यो दबाई नै भयो, दबाई मात्रै भएन नि त।
हजुर
तपाईँको भदा भदैनीहरूले बेलैमा खान के दिएछ, राम्रो खाना के पौष्टिक आहार दिनुभएछ, त्यही कारणले नि हो, स्याहार नि गर्नुभएछ, त्यो भएर नि हो।
हजुर हजुर हजुर
अनि सरसफाइ नि हुनुभयो, त्यो भएर नि हो।
हजुर
दबाईलाई मात्रै नि भन्नुहुन्न आमा है, सबै चिजले हो।
हजुर हजुर।
तपाईँ सन्चो हुन्छ, तपाईँको आत्मा बलियो नि हो, म सन्चो हुन्छु भन्ने धारणा छ नि तपाईँमा हो।
अनि हजुर हजुर बाबु,
पर्सि चाहिँ जचाउन जानुपर्छ है।
ल आमा खानु त, यो सक्ने जति खानु त है, अपच गरेर नखानु।
पर्सि बाबु। ल ल ल ल। खाना खाँदै पनि निको भएछु। यो दबाई पनि बेलामा टाइममा खान अलिक हुन्छ, त्यो भएर दबाईले अलिक कम गरेर यो दुखेन माया।
खै यो दबाईहरू
खानु आमा, चम्चा हातमा राखिदियो त चम्चा।
आमा खानु है, यो खानु, यो खानेकुरा खानु, अनि यो नि खानु। अलि चाँडै छिट्टो निको हुन्छ कि त्यही पनि हस्पिटल जचायो भने।
हजुर हजुर
अब आज होइन, भोलि होइन, पर्सि जाने,
हजुर
पर्सि हामी गाडी लिएर यहीँ आउँछ, अनि तल रोडमा आएर अनि गाडीमा जाने, अनि
हजुर
भोलि चाहिँ नुहाएर सफा हुनु है,
गाडीमै पुऱ्याइदिन्छु।
हजुर बाबु।
भोलि चाहिँ नुहाउनु,
अब के भदा भदैनीले भनेको मान्नु है।
हजुर
भोलि नुहाइ धुवाइ गरेर सरसफाइ भएर बस्नु।
हजुर हजुर
हामी गाडी लिएर यहीँ आउँछु हजुरलाई लिनलाई, अनि चितवन अथवा चितवनै जाने होला कि पोखरा कि चितवन गएर जचाएर आउने, त्यही दिनमा फर्किने, नबस्ने।
हजुर। नाइ
अलि राम्रो डक्टरसँग जचाएर यो खुट्टा अलि छिटो सन्चो हुन्छ कि है।
हुन्छ बाबु, नानी यो दबाई खाएन म सुताउने छैन।
अझै योभन्दा राम्रो दबाई हजुर।
कते सामान ल्याइदियो त हस्तान्तरण अहिले अँध्यारो हुन्छ।
छिटो सन्चो हुने है। ल खानु, केही सामानहरू ल्याइदिएछु है,
ल खाँदै खाँदै
हजुर
ल खानुहोस्।
गर्नुहुन्छ त्यो नि ऊ हुन्छ। ल दिदी खानुभयो?
आउनु।
बहिनी।
आमा तपाईँको लागि है यहाँ अनलाइनबाट सामान आएको छ है।
हजुर हजुर हजुर
रिता नाम गरेको छोरीले है, तपाईँको छोरीले पठाउनु भएको सामान हो है।
हजुर हजुर हजुर
जसरी भए नि मेरो आमाबाट पुग्न पर्यो यो सामान भनेर भन्नुभयो।
हजुर
आउनु त दिदी, यसो हेल्प गर्नु त, यो निकाल्नु त। यो चाहिँ ओछ्याउने हो है, खोल्नु त, यो निकाल्नु। यो ओछ्याउने कुरो हो है।
हजुर
तल चाहिँ पिसाब दिसा जे गरे पनि तल जाँदैन है, तल जाँदैन।
हजुर
यहाँ माथि चाहिँ यस्तो छ, यहाँ तल चाहिँ जाँदैन है। यो ओछ्याउनको लागि हो। यो दुई पिस चाहिँ गर्नुभयो। समात्नु त ल, यो भयो। अनि अर्को यो चाहिँ टोयलेट गर्नुहुन्छ नि आमाले, टोयलेट गर्दाखेरिको यो आमा यो हेर्नु त, यो टोयलेट गर्दाखेरि यो यसरी गर्ने भएको हेर, अनलाइनबाट लिएर आएको, ल्याउँदाखेरि कस्तो गरे के गरे भाँच्दैछ यहाँ, हेर्नु त कस्तो
हजुर हजुर हजुर
यो चाहिँ उस हो दिदी है, ओछ्याउने कुरो।
मायाले।
त्यो आमाले पिसाब फेर्छ नि त त्यो डस्नामा, जोगिन्छ क्या योले है।
है आमा, ल ल यो भयो।
ओछ्याइदिनु अनि
यो त खासै युज हुन्न होला, नभए पनि पठाएको सामान अलिकति जतन गरेर है, पैसा परेको चिज हो।
ल
अनि इछु इछु।
यो चाहिँ उस है,
अनि आमा त हजुरले टोयलेट गर्नुहुन्छ नि, दिशा गर्नुहुन्छ नि, दिशा गरेपछि पानीले पखाल्नुहुन्छ कि त्यति केले पुछ्नुहुन्छ त?
हजुर हजुर। मैले बाबु हजुर पखाल्छु।
हजुर पखाल्नुहुन्छ?
हजुर
अब पखाल्न नि परेन, यो आछ है, छोरीले पठाउनु भयो है,
हजुर
योले पुस्ने
रिता छोरीले, तपाईँको माया गर्ने छोरीले पठाएको हो है। यसरी खोल्ने,
हजुर हजुर
यहाँ छ,
यस्तो गर्ने,
हजुर
अलि राम्रोसित समात्नु त, कतिको ऊ छ।
हातहरू पुस्ने,
हजुर।
तपाईँले अनुहार पुस्नु त,
मुख पुस्नु।
बाबु।
अनुहार पुस्न नि मिल्यो, हात सात पुस्न पनि मिल्यो है आमा।
हजुर यसो गर्नु।
हो, दिसा पोस्न नि मिल्यो त्यसले।
ए यसो
अँ अँ ल यति धेरै पठाइदिनु भएको छ है, एक बन्डल के कति
एक बन्डल एक प्याकेट कार्टुनै पठाइदिनु।
एक कार्टुन पठाउनु भएको छ। बिग साउट आउट दिन चाहन्छु
आमा
रिता दिदीलाई है, धेरै धन्यवाद। तपाईँको सामान मैले आमानिर हस्तान्तरण गरिदिएँ है, हजुरको नासो।
यो यता यो फलफुल दिनु
ल अनि फलफुल खान्छु भन्दै हुनुहुन्थ्यो पहिला अस्ति, ल फलफुल पनि लिएर आइदिएको छु है, ठिक्क मात्रामा लिएर आएको छु, फ्रिज छैन धेरै ल्याउनको लागि, यो पहाल दिएर लिएर आउनु।
होइन कि अहिले त्यो खाइरहनु भएको, अहिले त्यता हुन्छ।
ल है आमा, यो छ।
अहिले दिदीहरूले खाँदैछ।
अनि के अरे नानीलाई दिउँ कि तपाईँ राख्नुहुन्छ?
ल त्यही गर्नु है दिदी, भोलि नुहाइदिनु अनि
हजुर
काटेर दिने, सरसफाइ गरेर दिने त नानीले हो कि रे?
हो नानीले हो।
अँ लाउनु दिदी, तपाईँलाई हस्तान्तरण गरिदिएँ मैले, लाउनु।
यसमा हालिदिनु सामान। यहाँ चिउरा नि छ है, यो चिउरा नि राखिदिनु।
आमालाई मिलाएर दिनु खुवाउनु।
ल यहीँ राख्नु है। ल लाउनु दिदी, यसमा राख्नु।
ल
बाबु।
रिता दिदीलाई धेरै धन्यवाद है, आमाको लागि भनेर सहयोग पठाउनु भयो, अनलाइनबाट सामान पठाउनु भयो दराजको थ्रुबाट है, मेरो एड्रेसमा। अलिकति लेट भयो आउन पनि, अनि सामान नि पुरै नै आएन, त्यही कारणले गर्दाखेरि यो ट्याग छ नि, यो ट्याग निकाल त मेरो, यसमा भएको मेरो एड्रेस सबै। ल
ल
आज हामीले फोन नि नगरिकन त्यत्तिकै आयौँ, भन्दा नभनिकन भेटिन्छ भनेर है। क्युटी खोइ दाइ त देखै पर्नु भयो त।
दाइ जङ्गलतिर जानुभएको थियो बाबु, आउनु भएको छैन।
आमा भोलि नुहाउनु है,
हजुर हजुर
नुहाउनु नि फेरि।
हजुर। अनि बाबु दुःख नगरिदिनु ल है, म हजुरहरूलाई सबै भनिदिन्छु।
हजुर।
मलाई यो दबाई मलाई ठिक भयो, म हस्पिटल जान्न बाबु।
अँ
यही दबाईले मलाई ठिक भयो, म हिँड्छु पनि। अब यी गोरा यति यति हुन्छ, यी दबाई खाँदै रहन्छु, यही दबाई खान्छु। यही दबाई खाँदा खाँदा पनि यस्तै भयो भने म मर्न पनि बेर लाग्दैन है, अचम्मै लाग्छ म बाबु। यो दबाई खाएपछि मलाई निको हुन्छ, मलाई अङ्गो नराम्रो गर्छ बाबु।
अँ खानकी दिनुभयो तपाईँले मिलाएर है, खानकीहरू औषधि मिलाएर टाइममा दिनुभयो, सरसफाइ गर्नुभयो, अनि सबै कुरा मिले त्यही भएर हो जे कुरा नि।
हजुर।
अनि मनोबल छ नि त उसको,
पहिले दबाई खाएर उठेर बस्ने
अनि बाबु म यसलाई हजुरको बोली नकाटु ल, मलाई म हस्पिटल जान्न बाबु।
मनोबल हो कि मन हुनुपर्छ। अँ
एकचोटि धेरै भयो कि आमा, एकचोटि फलपमा जाने।
यही हेरेर ल्यायो, अब चाहन्छु उनीहरूले यस्तो दियो बाबु।
आमा डक्टरले डाकेछ कि एकताल जाऊँ न त, के हुन्छ र?
ए हजुर बाबु।
डक्टरले डाक्नु भएछ, एकताल जाऊँ न त, एकताल गएर आम।
अनि उता चितवन गयो बाबु, उता चितवन गर्दा जाँदा पनि भएन, उता पोखरा गयो, त्यो आइस भन्ने ठाउँमा हो, त्यो आइसमा गएर
दिदी यो पानी सधैँ फेर्दिनु है दिदी। ल हस्।
बिरामी छोडो त।
अनि हजुर।
आमा डक्टरले बोलाउनु भएको, एकचोटि आमालाई जचाउनु पर्छ, एकचोटि लिएर आउनु हेर्नुपर्छ भन्नुभएको।
भिडियो हेरेर भन्नुभयो के
अनि त्यसपछि एकचोटि मात्रै देखाएर फर्किहाल्ने, भोलि जाने आजै फर्किने, बिहान जाने बेलुका फर्किने। तपाईँलाई बेलुका यहीँ ल्याइदिन्छु।
अनि भने बाबु माया दुःख नमानिदिनु ल है, अब यो दबाई खान्छु म, यो दबाई खाएर म सन्चो हुन्छु।
आमा है उसमा जाने।
जय मसीह, धन्यवाद हजुरलाई सबैलाई नमस्कार।
ल ल ल ल खानु आमा, राम्रोसँग खानु नि त। ल भोलि नुहाउनु है, नुहाएर जान चाहिँ पर्छ पर्सि है आमा। बिहान जाने बेलुका फर्किने है, के कसो छ बुझ्ने है।
हजुर
माया गर्ने छोरोले चाहिँ आमालाई लिएर आउनु म जचाउँछु भनेर चाहिँ भन्नुभयो है।
हजुर।
चितवन गएर अनि आउने त्यही दिनमा बरु।
गएन बाबु, जान्न म है। अब मरे नि मेरो बुढाकै ठाउँमा मर्छु, बाँचे नि उँभोलाई नि मेरो बुढाको उभो लाग्छु बाबु।
आमा
म हस्पिटल जान्न, यो दबाई खाइरहन्छु। मलाई त्यति उस पनि लागेको छैन, मलाई यो जान पनि सन्चो लाग्दैन।
अनि दबाई चाहिँ निरन यही खाइरहने दबाई त। र हस्पिटल नजाऊँ बाबु, म जान्न, म दबाई खान्छु, यही दबाई खाना खाँदै पनि निको हुन्छु, म निको हुँदै हुन्छ सामनामा
नजाम बाबु नजाम नजाम, किन भन्नु खोज्दैन किन है?
ल आमा, हजुरको जो इच्छा है, अब इच्छा विपरीत गर्ने काम नि हुँदैन।
पनि।
अब हजुरले सोच्नु, भोलि नआउनु, म फेरि तपाईँको मन अहिले यस्तो स्मेल आइरह गनाइरह, अब नुहाइदिनु है।
भोलि त नुहाइदिने जसो भने गनाइसक्यो। गनाइ अस्ति सोधेको थिएँ नुहाउने भनेर।
अनि के अरे अब के भन्नुहुन्छ के गर्नुहुन्छ, अब फेरि अर्को ताली समय मिलाएर आउँछु।
हजुर
अब के हुन्छ अब अहिले विशेष गरेर भनेको अब अलि उसमै जचाउनकै लागि भनेर आएको हो म। अनि यो सामान नि आएको सामान नि हस्तान्तरण गरिदिउँ भनेर आएको हो। मान्दै मान्नुहुन्न, के गर्ने? आमा ल खानु, त्यो खानु, ल खानु, भोलि चाहिँ नआउनु है।
हजुर भोलि चाहिँ नुहाउँछु बाबु, हस्पिटल जान्न म सक्दिनँ, हुँदैन, यही दबाई खाइरहन्छु, म हस्पिटल जान्न बाबु।
के अरे भोलि नुहाइदिनु।
यो
हजुर
अनि तपाईँहरू के कसो हुन्छ सल्लाह, अनि यो आमाको फोनबाट हामीलाई कल गर्नु न।
हजुर, भोलि बेलुका जाने भनेर आमालाई मनाउनु
म हजारका सामान्यमा हिँड्नु सक्ने म हुन्छु बाबु, यही दबाई खाएर।
अब के भन्नुहुन्छ आमाले जाने हो?
जाने भनिरह अस्ति नै भने मैले, उसको छोरी पनि आएको थियो, आमालाई हस्पिटल लाने पन्छ नआउनु आइदियो है, मैले मात्रै सक्दिनँ,
पोखरा गएन कि उता केही सिप नलाएर भो जान्न लान्न तँलाई अब भनेर अब बुढा पनि यही ठाउँमा मऱ्यो।
जाने लाने हो दिदी भने ए मेरो आमालाई झाँतै पुर्याएपछि पुर्याउनु त खै जान्छु कि जान्न भन्नुभएको थियो। अनि सोधेको थियो, जान्न भन्थ्यो के अरे, जान्न आमा जान्न म त।
उहाँले त बुढा यहीँ बित्नुभयो, यहीँ बित्छु बरु म जान्न, मलाई खान भएछ, हातखुट्टा चलाउनु भएछ भन्ने कुरो भयो।
हजुर
यस्तो आमा हस्पिटल लगेर राख्ने होइन के, तपाईँलाई लगेर देखाउने, बिहान गएर जचाउने, अनि बेलुका यही ओछ्यानमा आएर सुत्ने।
हजुर हजुर
हस्पिटल लगेर त्यहीँ बस्ने होइन, बुझ्नुभयो? अब भोलि नुहाउनु, पर्सि बिहानै हामी आउँछौँ गाडी लिएर, अनि बिहानै गएर अनि बेलुका यहीँ सुत्न आउने, बस्ने होइन हस्पिटलमा।
पुरा आमा छोरी किन हो कि त्यो बिस्कुटको खाँदै त्यो तल फाल्यो,
आमा छोरी त त्यस्तै हो नि।
नै बाबु, मै जान्न बा, मैया म आधी भएर छोडिदिएको बाबु मैया।
खाँदै आउँदै अस्ति पनि फालेछ हस्पिटल।
अब उता चितवन गएन कि यता पोखरा गएन कि,
के अरे त्यो
बोलेरै सकिँदैन।
पोखरा जाँदा जाँदा पनि तेरो खर्च भयो।
भोलि नुहाइदिनु, नुहाइदिनु के अरे अब मानुन्जेलसम्म मनाउनु के अरे है हस्पिटल जानको लागि।
अब सक्दिनँ, अब फाल्न मरे नि मर, यहीँ बाँचे नि बाँच यहीँ भनेर बुढाले भनेर उहाँहरूको गयो
तपाईँलाई कहाँ लगेर छोडिदियो त नि?
ल हजुरहरूले राम्रो काम गर्नुभएको छ है, त्यही भएर नि हो आमा अलिकति उ हुनुभएको छ।
भने बाबु म सक्दिनँ जान्न, हस्पिटल जान्न,
अनि उहाँको छोरीलाई पनि है एकताल चाहिँ मसँग भेट्नको लागि माथि पसलमा आएर है भेट्नको लागि यो गर्दैन।
यही दबाई खाएर निकै भइरहन्छु,
अनि छोराहरू, उसको छोराहरू, उहाँको छोराहरू, आफ्नै छोरा नभए पनि होइन, जे होस् छोराहरू र बुहारीहरूलाई पनि फोन गर्नको लागि चाहिँ भनिदिनु है।
यही दबाई खर्च हो। डाक्टर जचाउँदै नसकेर छोडिदिन्छु भनेर छोडिदियो बाबु।
ल ल ल आमा जान्छु है, ढिलो
अब भोलि बेलुका
हस् बाबु,
भयो। ल ल ल ल ल।
जाने हो भनेपछि लाने हो, लाने नै हो, आमाले भनेर भएन, लाने हो।
नरिसाइदिनु ल सानो बाबु।
एकचोटि भन्नुहुन्छ भने तपाईँहरूले पनि त्यही भन्नुहुन्छ भने हामीले बेलुका फोन गर्नु, हामी पर्सि आउँछ।
ए जाने मान्नुहुन्न, के गर्ने हो?
के भन्नुहुन्छ? कतिजना जाने हो, ल आउनु भनेको
बुढा त्यहीँ मरेको, बुढा त्यहीँ बित्नु भएको, म पनि यहीँ बित्छु भन्ने धारणा छ। अनि त अहिले कति बज्यो होला?
ल जाउँ हामी।
ल बुवा हामी पनि लाग्छौँ अब, आमालाई त भेट भएन।
यो खानुहुन्न तपाईँहरू?
7:30 बज्यो।
दहीहरू खानु?
के खान्छ?
दही र चिउरा तपाईँ खाने हो कि होइन?
पाती पिन्न, म खान्न के।
ल्याऊ यताडी हो मकरा, ल्याऊ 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 मकै ल्याऊ त, मकै फुलेर ल्याउ त, यो मकै ल्याऊ त खाम।
खै
त्यो बाबुलाई दिने होला नि त यो के त्यो फुच्चेलाई,
घरमा नि झोलै बोकेर, बन्दीपुरमा नि झोलै बोकेर, सुत्दा नि झोलै बोकेर।
बुढो यो फुच्चेलाई दिने होला नि।
एकछिन पर्खिन, तल घर जान्छ।
यो मकै ल्याउनु
ल्याउ त।
दिन्छ बर। खाऊ खाऊ, अच्छा
हेमराजले मकै खाऊ भनेर दियो है। ल
ल खाऊ खाऊ हेमराज खाऊ।
ल खाऊ।
यामा हेर्नु न झुसै झुस त्यो टाउकैभरि धुलो हेर्नु न धुलो।
कहाँ सुतेर आएर रहेछ।
खरानी हो।
खरानी के खरानी त हेमराज, खाऊ खाऊ।
ल ल धन्न झगडा चाहिँ गर्दैन रहेछ है बा, झगडा चाहिँ गर्दैन रहेछ।
हो टोपी टकटक
एक सुर लाएर छ काम गर्ने आफ्नै काम। ल कस्तो मजाले पोलेको हेर न, कति जानेको यसले। यहाँ बन्दीपुरमा यहाँबाट मकै लाँदै पोल्दै उहाँ बेच्यो भने त धेरै पैसा कमाउँछ त अनि। ल ल बस है, भोलि आऊ है गाडीमा, रातो बस उता डुम्रे
कहाँ?
डुम्रेहरू फेरि
है।
डुम्रेपुरी
के भन्छ त म बस्ने ठाउँलाई के भन्छ त, कहाँ भन्नुपर्छ त?
उसमा के
कोठा
कोठामा आऊ है। यो नि खाऊ, यो नि खाऊ।
अस्ति नै आएकोमा
ल एकताल नाच्देऊ न त, म मेरो भाइलाई पैसा दिएर जानु पर्यो।
ल्याऊ पहिला
पहिला नाच्ने अनि बल्ल
अन्त सुरु गरेको छु।
दुईटा गीतमा
यो कहिले खाने हो र भने खाइहाल न। यो खाऊ कि
पैसा भनेपछि त्यो।
दही चिउरा खाउँला भन्नु।
आमा घर, अच्छा घर पुरै आमा खेल्लाबाट आसी
आमालाई राख्दैछु मैले भित्र।
के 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 राख्दैछ,
यो दही चिउरा केरा, दही चिउरा केरा स्याउ राख्दैछु भित्र,
के राख्दैछ?
दही चिउरा सबै।
ल ल सधैँ सधैँ गाडीमा उसले उहाँले
50 दिन
म दाइले ल्याइदिन्छ, मैले त पैसै ल्याएन, के पनि ल्याएन,
ल्याइदिनुहुन्छ झन्। पैसा आजभोलि कसले लिन्छ, कसले लिन्छ पैसा आजभोलि?
के पनि ल्याएन मैले।
दुईपल्टको त दुइटै हो नि,
ल्याउ ननाच, ल्याउ ल्याउ
म हेर्दैन।
दुइटै हो नि।
ननाच, ल्याउ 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 ननाच। नाच्ने कि ननाच्ने? नत्र भए जान्छु म त, खुरुखुरु बाटो लागिहाल्छु म त। ल्याउ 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 ल नाच, ल नाच्ने भयो। ल तिम्रो घरमा खिच्छु सधैँ बन्दीपुरमा कति खिच्ने। ल
के एकपट्टि राखेँ
ल छिटो छिटो बन्दीपुर जाउँला सँगै बसौँला। ल ल छिटो।
ढिला भयो बाबु अहिले ऊ रात
यो
त्यो गाडी गुडुङडुङ उक्लिन गाह्रो हुन्छ क्या, ढकेल्नु पर्छ।
एकपट्टि रोप्दा नि हुन्थ्यो कि
अब त्यो मेरो पसलमा लगेर रोप्ने हो, बुझ्यौ?
होइन? खै सुने, सुन्दा पनि सुन्दा यार।
सबै आमाहरू सबैलाई दियो।
दिएँ यहाँ बाबासँग छोडिदिएँ।
छोरी खोइ त, छोरीलाई देख्दिनँ त मैले त।
ऊ पनि मेलै गयो होला,
सबै मिलाएँ।
मेला आफूले नै रोप्नु छ।
हेमराज त्यहाँ सुत्छ है, त्यहाँ सुत्ने कि यता सुत्ने हो? यता त दाइ सुत्ने हो रन्जित, यता हेमराज सुत्ने भनेर खाट लिएर हो।
लाइट ल्याऊ कि तिम्रो लाइट हामी बालेर जान्छ।
ल ल नाच न, ल छिटो,
फेरि बाल्दा बाल्दा मदिरो भइजान्छ,
ल ल ल छिटो छिटो के, हामीलाई ढिलो भयो के, हामीलाई त अँध्यारै बनाइदिने भयो के, ढिलै बनाइदिने भयो।
ल हामीलाई ढिलो भयो।
चासै हुन्न।
ल ल ल ल बन्दीपुर जाउँला। ल ल
कस्तो दामी पोलेको है, मिलाएर
अँ भाइ,
मैले राम्रो भनिदिएको हेर कस्तो दामी पोलेको अरे।
ठेल्लालाई आर्ने दिएको जस्तो।
अँ भाइ, ल नाच नि त।
ल नाच न नाच छिटो, हामीलाई ढिलो भयो के।
दारुलाई रात पऱ्यो क्या।
ल नाच्दैन ल, जाम जाम, ढिलो भएछ।
पैसा नि फेरि तानेर लैहाल्छु नि मैले, नाचेन भने त।
ल ल ल ल छिटो त्यहाँ
ल
कति हो र?
झिनदिन
100
अनि के
के
एउटा एउटा
एक बन्डल, एक बन्डल
के हो त्यो भने?
1 किलो के, 1 किलो,
होइन, लजा होला बा देखेर, बा देखेर लजाएको हो।
अब के भन्छ के
ल जाम त।
भन्न छिटो।
1 किलो त नि भने
अन्त त्यो भने के त नि?
बन्दीपुर जाउँला अनि हाम फालेर सुतम के।
होइन के
1 किलो उसले होइन तिमीले अस्ति भेन्डा ए के अरे
भेन्टा पऱ्यो।
भेडी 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 एउटा मैले चबाइदिएको थिएँ त।
भेडी हो त्यही हो के 1 किलो।
कतिको
कुरामै टार्ने भयो कि छिटो के भने।
छिटो छिटो रात पऱ्यो,
पकाएर नि खाइसक्यो, भ्याइसक्यो।
ल ल ल छिटो के छिटो।
रात पऱ्यो। ल ल भन्ने
कहिले आउने?
जाम के बुढो जाम ढिलो
ए बाबा तिमी भोलि आऊ के, भोलि, बुझ्यो?
अघि भनेन।
अँ बसमा भोलि आऊ के तिमी, बुझ्यो?
बसमा भोलि त भने
रक्सी नखाइकन आऊ फेरि। ल ल ल ल ल बन्दीपुर जाउँला भन्नेमा गर। ल ल ल ल छिटो।
अलि उतो फराकिलोमा जाऊ, उतो फराकिलोमा जाऊ।
ल
किन धेरै बोलिदिएको के झन्।
रात पऱ्यो क्या। ल
कहाँ भनेको हो?
शर्मा लाग्यो
कहाँ भने?
अँ त्यहीँबाट त्यहीँबाट।
हो त्यही चिप्लो रहेछ आँगन फेरि अस्ति
त्यो ल ल
धेरै त चिप्लै छैन,
ल ल ल ल
अलिअलि मात्रै हो।
अँ ल ल ल ल।
ल
कमिला जति मात्रै हो चिप्लो।
अँ
ल ल ल ल
फेरि भ्ल्याक्तै भ्ल्याक्तै चिप्लिन्न।
छिप्लिन्न।
त्यो हिलोमा चिप्लेको जस्तो, त्यो
बम फातुर। ल ल ल छिटो बम।
ल
लडेको जस्तो, त्यो हिलो खेलेको जस्तो।
ल ल ल बम फातुर।
ल ल ल
वा हेर त, उ त्यो म होइन बिहेमा गएको थिएँ नि, वा त्यो सेरो त उता पारी के हो हिलो खेलेर
अब फेरि त्यो फेरि त्यही।
ल्याऊ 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 100 रुपियाँ ल्याऊ त, ल्याऊ 100 रुपियाँ ल्याऊ ल्याऊ ल्याऊ। तिमीले धेरै कुरा मात्रै गर्यौ, अब म जान्छु।
ल ल
ल देऊ त, देऊ, मेरो हातमा दिइहाल त, खटक्कै लाएर दिइहाल त।
अन्त
ल्याऊ ल्याऊ 100 रुपियाँ ल्याऊ त, ल्याऊ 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 ल्याऊ, हामी गइहाल्छु। ल्याऊ ल्याऊ ल्याऊ।
ल
नाच भन्छु अनि धेरै। ल छिटो,
ल रात पऱ्यो क्या दाइ।
रात पर्यो के। ले हेर न अझ
सकेर गयो।
ल
होइन, घरमा नाच्नुको छुट्टै मजा हुन्छ नि भने, कति बन्दीपुरमा मात्रै नचाउने।
झिनदिन भन न छिटो।
अब अबैलाई बनाइदिन्छ।
ल ल खै
अहिले त हामी ऊ तल नि पुगिभ्याउँथ्यो
गाइरा पनि।
कता तल
ओ लिङ्गेपिङमा।
ल ल छिटो।
अब मकै बारी पुग्छ के छोड्दिनँ।
अँ यति यति हुन्छ, यति ठिक्क हुन्छ।
ल ल
ठिक्क भएर
अँ अँ ठिक्क भयो भयो।
ल ल छिटो।
यता अलि झिक्यो भने कुन हो र?
फेरि अनि जुन भने नि भने के यही गाउँको कि यही गाउँको?
जुन भने नि भन्,
त्यो
जुन भने नि भन्।
अहिले रक्सी खाएन आएन के गीत
के पो भन्थ्यो कि
आकाशैमा।
आकाशैमा
अँ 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 आकाशैमा।
त्यो मिलाएर
अँ मिलाएर।
त्यो राम्रो छ कि
ल ल ल।
है त।
अँ नाच्नु।
तपाईँ त ठ्याक्कै बचाउको आमा यार।
ल ल
के के भन्छ
आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बोल्नै गरिँदा आँखामा बसभरि लजाउने त्यो आँसुले के गराउने निष्ठुरी मुटुभित्र छौ भन्ने हो त्यो।
अँ
ल ल भयो ल भयो
होइन। ल
अच्छा, आँखामा बसभरि लजाउने त्यो आँसुले के गराउने निष्ठुरी मुटुभित्र छ।
भयो, धेरै लामो।
गयो गयो गयो,
सधैँ बन्दीपुरमा कति नचाउनु नि हेमराजलाई होइन, घरमा पनि नचाउँ न कहिलेकाहीँ त।
लड्यो लड्यो।
भयो भयो भयो।
भयो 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 भयो, अहिले लड्छ ल। गुम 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 पुङ गुम पुङ। रक्सी नखाइकन आऊ है भोलि है है।
चप्पल नि छोरी थियो।
ल ल।
जाँगे नि कति लामो, ओहो।
ए कता जाने अरे नि त?
जाँगे नि कति लामो।
के अरे पाते यहाँ त बुवा अस्ति है दाइ आउनुभएको थियो, हेमराजको चाहिँ फ्यान मेरो सब्सक्राइबर आउनुभएको थियो। नाम चाहिँ मैले सोध्नलाई बिर्सेछु है, मैले नाम चाहिँ सोध्न
म जान्छु
म त ढकल्ने कि के हो भनिरहेको,
बिर्सेछु, तर घर भने चाहिँ काठमाडौँ भक्तपुरबाट
भोलि आऊ है,
म त यसो गर्दै भनिरहेको।
आउनुभएको थियो है।
म त नि भोलि आऊ।
1200 रुपियाँ दिनुभएको थियो, अनि 200 रुपियाँ चाहिँ हेमराजको लागि देऊ भनेर दिनुभएको थियो है।
कहिले ए एकपल्ट रात पर्छ नि, अन्त भातटी उठाएर सुत्दा सुत्दा के अरे उज्यालो कुखुरा बासिहाल्छ, ठिक्क उज्यालो भइहाल्छ, कुखुरा बासिहाल्छ, बास्ने बित्तिकै आउने, ठिक्क उज्यालो बास्ने।
त्यो चाहिँ मैले अलरेडी भिडियो बनाएर दिइभ्याएँ है। 1000 रुपियाँ थियो, आमालाई देऊ कि बुवालाई देऊ कि आमा उसको परिवारलाई देऊ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ हजुरलाई हस्तान्तरण गरेको छु है बुवा, 1000 रुपियाँ है। ल हस्तान्तरण गर्दै दाइ, मैले तपाईँको नासो है 1000 रुपियाँ बुवालाई दिएको छु, हेमराजको बुवालाई।
के को दिया हो? के को त नि,
ल
तिमीले पो दिन्न,
के को त नि,
ल बुवा बस्नु है,
त्यसरी अनि
ए
राम्रोसँग बस्नु है, आउँदै गर्छु।
तिमीले पो दिन्न ल, तिमीले पो दिन्न,
तर दिनु पर्यो नि, मेरो बाउ त हो, मेरो बाउ, मेरो नयाँ बाउ,
आथ्यो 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 भनिदिनु है, आमालाई आथ्यो भनिदिनु।
तिमीले त दिँदैन, तिमीले त दिँदैन कमाएर, तिमीले
नयाँ बाउ हो के, सुन्दा नि नसुन्दो रहेछ।
ल यहाँ न यहाँ
कमाएरै दिँदैनौ होइन होला।
नयाँ बाउ हो के, मेरै आमाको बुढा,
दुईटा छोरा, दुईटा बाउ छोरा
हो खुब तिम्रो आमा
आमाको नाम नि चिनिन,
चमेली
उज्याली,
खोइ त उज्यालो भएको अँधेरो भयो।
उज्याली।
बत्ती बाल नि जाऊ।
त्यसै मलाई गिजाइरहन्छ यहाँ।
ल ल ल ल ल ह्यान्डसेक गर ल।
ए म त यसो पो हल्लाएर आएको, कस्तो हो नजानेर के दाइ गइसक्यो, गयो।
अँ त ल ह्यान्डसेक गर न, ह्यान्डसेक गर छिटो। अँ अँ ल I love you भन।
ल ल I love you.
मलाई त ढोका, मलाई त ढोका, म जान्छु, ह्यान्डसेक गर्दिनँ म त।
ल I love you too.
दिदीलाई धोका
हाँसै लाग्छ यहाँ, कस्तो कस्तो हाँसो लाग्छ। के भने
विश्वासै धेरै पैसा कमाऊ है।
जस्तो सुकै भयो नि है, घरमा उ गर्दैन, घरमा झगडा सगडा गर्दैन, झगडा सगडा गर्दैन, एकहोरो लाएर काम गर्छ।
ए कता कहाँ मसाइरहेको यार, झन् धोकेको त मसारो यसो पो गरिरहेको धन्य चिमोट दिएको।
ल ल भोलि आऊ है, भोलि धेरै पैसा कमाएर ल्याउन पर्छ।
अन्त नि राम्रो धोक्न त,
ल ल म पनि ढोक्छु ल।
भाग्य अनि भन्नु।
अन्त पो जानु पाउँछ।
ल म पनि ढोक्छु त नि, गर नि त ल।
तपाईँले चाहिँ एउटा हातले गर्यो, म चाहिँ दुईवटा हातले यसो गर्ने।
अँ अँ ल ल ल ल ल बाई।
अन्त हाम्रै गोठको गाई।
अँ ल ल ल दिदी बस्नु है, ल बाबु बस है।
ल दिदी बस्नु है, त्यही गर्नु है दिदी, भोलि बेलुका कल गर्नु।
ल भाइ, भाइ
ल ल ल ल तिम्रो बुढी यहाँ यहाँ, अँ ल ल ल तिम्रो बुढीलाई नि बाई।
मेरो बुढी हो के,
अँ ल त नि बाख्रा तिम्रो बुढी रहेछ।
अनि त्यो बाबुको घर जाने बाटो कता हो?
ल जाउँ जाउँ जाउँ
ओ आऊ त नानी देखाइदेऊ।
ठुलो मामाको बुढीले पठाइदिएको।
आऊ। लाइट रहेछ नि बाहिर, लाइट पनि लाइट पनि झलल्लै देखि त नि। हेमराज सर रमाइलो कुरो नि भयो, सामानहरू हस्तान्तरण गरियो है, खुसी भयौँ हामी। अब आमालाई लैजाने विषयमा चाहिँ अलिकति है आमा नजाने भन्नुभएको छ है, इच्छा विपरीत लगेर है, त्यस्तो तरिकाले के भन्नुहुन्छ गाइज है, कमेन्ट गर्नु होला, के गर्न सकिन्छ, मैले के गर्ने होला है त्यो भन्नु।
कल गरिदिनु भन्नु।
ल हामी यहाँ आएका छौँ। त्यो बाबु अलिकति अघि कपडा ल्याइदिएको थियौँ नि, जुन निलम दिदीले सहयोग गर्नुभएको थियो नि कपडाको लागि। ल
ल हिँड, के बाल्छौ त बाबु, बत्ती छैन भन्छ घरमा।
ल हिँड हिँड घरमा हिँड सानो भाइ है त,
भाइ तलै गयो साथी।
नयाँ कपडा लाएर त्यो ठुलो भएको चाहिँ तिमी लाऊ है। अनि भाइले लिएर त
यताबाट पो आएको नि त ऊ।
को सुत्छ त यहाँ?
बाबा
तिमी कहाँ सुत्छौ त?
म तल साथीहरू
कहिले पनि सुत्दैन घरमा?
सुत्छ कोही कोही बेला।
ऊ त्यो के हो बाबु?
कोही कोही बेला सुत्छ?
ऊ त्यो के अरे?
यता आऊ, यता आउन न।
ए म त कस्तो डराएर।
ल
के गरे त यो त, के गरे त यो? को सुत्छ, के गर्छ यहाँ?
यो पानीले भिजाउँछ,
पानी
उताबाट भोलाउँछ।
ए
ए कर्साबाट भलाउँछ।
हुन्छ।
हेर यस्तो दयनीय अवस्थामा बसोबास गरेर
त्यो जुत्ताहरू यता राख नि त।
सफा गर्नुपर्छ नि त बाबु तिमीहरूले। हेर यस्तो यस्तो उसमा
यहाँ किचन हो। मेरो मोबाइलको बत्ती बालिदिनु न।
यस्तोमा बसेर है। मैले है चिन्न त चिन्दिनँ है। अब त्यो भाइ थियो नि, त्यो दिदी निलम दिदीले चाहिँ पठाउनु भएको थियो है, कपडा पठाउनु भएको थियो। अनि कपडाहरू मैले हस्तान्तरण गर्न आएको थिएँ नि। ऊ भाइको चाहिँ घरको अवस्था यस्तो रहेछ है। ल हेर, आमा हुनुहुन्न अरे, आमा अरूसँग जानुभयो अरे है भनेको सुन्दाखेरि बत्ती नै जोड्नको लागि पैसा छैन अरे।
बत्ती नै रहेनछ बिचरा।
कति कति लिन्छ र बत्ती जोड्नलाई यहाँ?
त्यही मिटर अनि त्यही त होला नि।
खै
हेर
अनि यता के छ त? यता के हो?
ल
यहाँ के हो नानी?
यस्तो, ल हेर्नु त,
ए भाइ
यस्तो दयनीय अवस्था छ है। के भन्ने के भन्ने है। खाना कसले पकाए त?
बाबा दिदीहरूले।
खोइ कहाँ बनाए?
यी यता भान्सा कोठामा बनाउँछ।
मान्छे कोठामा? दिदीहरू कहाँ सुत्छ त?
दिदी।
हाम्रो घरमा सुत्छ।
सधैँ? हेर बच्चा अर्को घर सुत्नलाई बाध्य, यहाँ खाना बनाउनु रहेछ।
तिमीहरू बाबु तिमी अनि आगो फुकेर खाना बनाउन आउँदैन?
ल यस्तो छ है, दयनीय अवस्था छ गाइज है। अब जता हेऱ्यो त्यतै प्वाल, जता हेऱ्यो त्यतै प्वाल छ गाइज।
बाबु त्यस्तो गर्नुहुन्न नि।
दिदी थाकेर आउँछ।
थाकेर आउँछ, बनाउनु पर्छ,
अब दिदीले पकाउने?
दिदीले पकाउनु लाउँछ, दिदीले पकाइदिएन भने बाबाले।
बाबाले पकाउँछ।
पकाउनु पर्छ नि बाबु, हेर त।
सिक्नु पर्छ। तिमी जत्रोमा त मैले खाना बनाउँथेँ, खाना नि बनाउँथेँ, तरकारी नि बनाउँथेँ।
दिदी बिचरा, दिदी थकाइ लाएर आउँछ, बाबा थकाइ लाएर आउँछ।
यो पानी चाहिँ कसले लिएर आयो नि?
बाबाले।
बाबाले ल्याउनु भयो।
आगो फुका, आगो सल्काएर उज्यालोमै पकाऊ।
यस्तो यस्तो कोठा अझै गनाहा, यो जस्तो स्मेल माथिको आमाको छ नि त्यस्तै स्मेल आइरह है।
यो झ्याल ओपन हुँदै के भन्छ, खोल्दैन झ्याल खोल नि त।
यो गर्मीको बेलामा टिन मजाले तात्छ होला, त्यो ढुसी लगाएको त्यो ऊ। मैले यो गरिबी देखाउन खोजेको होइन है, मैले गरिबी देखाउन खोजेको होइन। मैले सिचुएसन कस्तो छ, अवस्था कस्तो छ भनेर मैले देखाएको हो है। कदापि मैले त्यो मेरो के मार्थ त्यस्तो उद्देश्य होइन है।
ल यो लौ है, यता देखाउनु त। यो के अरे, यो खानेकुरा छ है अलिकति मात्र।
जे छ यथार्थ त्यही देखाउन खोजेको। लौ सानो, तिम्रो ल ल आजको लागि मैले तिम्रो भाइको लागि लिएर आइदिएको थिएँ कपडाहरू है। कपडाहरू लिएर आइदिएको थिएँ दुई जोर, दिदीले पठाउनु भएको, नाम निलम दिदीले पठाउनु भएको, अनि कान्छी दिदीले, मेरो पसल अगाडिको दिदीले पठाउनु भएको थियो।
ल कान्छी दिदी,
त्यो कपडा चाहिँ बाबुले एउटा लाएर हिँडेको छ, एउटा चाहिँ तिमीले लिएर आएको छ।
पाइन्ट मिल्छ कि कुन मिल्छ लौ है।
एउटा मिल्छ भने तिमी आफू लाऊ है, मिलाएर लाऊ, भाइ र तिमी मिलाएर लाऊ।
हुन्छ।
अनि चप्पल त्यस्तो छ, चप्पल पनि त्यो भाइको लाउँछौ कि कुन लाउँछौ मिलाएर लाऊ है। भाइको पनि लाइन लाऊ, अहिले नयाँ ल्याइदिएको लाइन लाऊ, तर त्यो झगडा नगरिकन लाऊ है। हस् ल,
अनि यता हेर, तिमीले सकेको यो आगोहरू फुक बाबु बेलामा उज्यालोमै, किनकि लाइट छैन रहेछ अँधेरोमा।
लाइट छैन।
के बालेर खान्छौ त?
अनि ल ल ल मैले यो उ ल्याइदिन्छु आज है।
खोइ मोबाइल खोइ त?
अब ल ए ल लाउ लाउ त यो चिउरा आज ऊ भनेर दही र चिउरा लिएर आइदिएको हो।
जे छ जो छ त्यही खा ल।
दही चिउरा, यो बनानाहरू, अनि के अरे ऊ खाना त खायो नि है।
खाएँ नि मैले सबैले दिएँ।
खाना त खायो नि तिमीले है माथि।
ल अब जे छ त्यही बालेर खाऊ है।
ल यो चाहिँ ल जे छ बाँडेर खाऊ है। यो घरमा लाइन पनि छैन है, लाइन जोड्नको लागि नि पैसा छैन, त्यही
त्यहीँ सुत्छु।
हो
त होला नि अवस्था। सबै बाहिरबाट भित्र
तिमी चाहिँ कहाँ सुत्छौ?
म साथीहरूसँग।
पलाउँदो रहेछ। हेर पानीको अवस्था, पानीले गर्दाखेरि
भाइ नि
भाइ घरमा
बाबासँग?
हुन्छ।
हेर त यस्तोमा
उ त्यो मुनि के छ?
यो मुनि।
डरमा
यस्तो भूतहरू।
आउँछ कि आउँदैन पानी?
राति आउँदा बिहान आउँछ।
बिहान मात्रै छोड्छ हो।
ल ल ल त्यस्तो कुराहरूमा माइन्ड नगर, त्यो कुराहरू नसम्झिरहनु।
तिमी बन्दीपुर आउँछ कि आउँदैन कहिले पनि?
आउँछ कोही बेला।
आउँछ? आऊ न त भोलितिर।
मलाई देख्छ, मलाई देख्छ, देखे छैन अहिलेसम्म? देखेको थियो?
तिमी भोलितिर आउँछ बन्दीपुर? कपाल काट्ने नि त।
यहाँ कपाल काट्ने मान्छे रहेनछ क्या हो?
कपाल काट्ने ठाउँ यहाँ छैन, आफू आफूले काट्ने होला नि हो।
हुन्छ, उता गुमादी जानुपर्छ, गुमादी।
कसले काटिदिन्छ? कहाँ गुमाथि भन्नु?
ल है
बाबाले मात्रै सकेर छोरा
है, जुन यो भाइ छ नि, यो भाइको खुट्टा यस्तो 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 गरेर हिँड्छ नि भाइ, ऊ भाइको घर हो के है।
किन त अनि गाउँतिरको त सबै गाउँतिर चाहिँ पैसा तिरेर बनाएको हो।
ल हामी चाहिँ अब निस्किन लागेको।
उनीहरूले त यो बनाउनु नसकेर के अरे खाल्टा खन्नु नसकेर टोइलेटको।
बाउसँग चाहिँ के को यो आज बाउसँग बाबासँग कुरा गरौँ भन्ने सोच थियो है, भेटेर। अब बाबालाई भेट्न सकिएन है।
बाबा चाहिँ आएन है बोलाउनु।
ल हामी निस्क्यौँ अब यहाँबाट।
ल हामी
सबैको घर उज्यालो छ, यो घर मात्रै अँध्यारो किन जहिले नि। ल ल सानो बस है, ल बस है, खानासाना बनाऊ, त्यो आगो भने पनि फुकेर राखिदेऊ, सजिलो हुन्छ दिदीलाई, बुवालाई बाबालाई पनि सजिलो हुन्छ, दिदीलाई पनि सजिलो हुन्छ। ल बस है, ल ल नानी बस है।
हेर अँध्यारो हुन्छ नि त।
ल
यता घर चाहिँ मान्छे छैन। यो खोल्यो भने त यहाँको उज्यालो नि हुन्छ।
यता चाहिँ मस्त गेम चल्यो।
ठुलो भन्नाले ए अर्को
कुन हो, पब्जी हो कि फ्री फायर हो? प्रो हो क्या हो? हेट
ल नानी यसो हेल्प गरिदेऊ है त्यो भाइहरूलाई हेर। ल बस है हामी गयौँ।
एउटा पाल टाल्यो, अर्को पाल सुरु, अर्को पाल टाल्यो, अर्को सुरु, सबैको अवस्था त्यस्तै नाजुक छ। ल गाइस हामी निस्क्यौँ है। ओमे दाइ कहाँ जानुभयो? अँध्यारै भयो यार। हाम्रो आजको साँझ हेमराजको घरमा, गाउँमा, आर्थुम्कामा कट्यो है। ल हेर्नु कतिवटा धारा छ यहाँ, धारा हेर्नु न, धारा धारै धारा धारा धारै धारा धारा। के कारणले होला ल भन्नु तपाईँहरूले। ल यहाँ छ धारा, एउटा धारा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, तेह्रवटा।
13।
के को कारणले होला गाइस? ल भन्नु, ल ल ल गेस गर। विभेद होला, विभेदको कारणले होला होइन, पानी माथि चढ्न सकेन त्यही कारणले सबैले आफ्नो धारा आफू आफूले राखे। ल है हाम्रो होमे दाइले,
यसरी खेल्नुहुन्न नि, बाघ हुन्छ मकै बारी बारी रोप्नु, बाघ आउँछ के गरेको बच्चाहरू।
दादा ढिलो भयो है। के गर्ने दादा, दुःख देख्दाखेरि अब सबैको दुःख यार यस्तै छ दाइ यार। ल बाई,
ल चलो गयो है।
बाई बाई
फेरि भेट्ने है, ल फेरि भेट्ने, ल बाई।
बाई पूजा। यो दुःख देख्न नसकेको ख्यात
अरूभन्दा नि है त्यहाँ बुढी नि नहुनु है, बुढी पहिला गइदिनु, त्यो बालबच्चाहरू है, छोरछोरी यत्रा यत्रा, त्यही माथि ज्याला मजदुरी, घरको खाने ऊ छैन, अब त्यो के अरे बत्ती छैन, एउटा सुत्ने ओछ्यान छैन है।
म चढौँ,
यसो गरे हुन्छ तमा
म गर्छु यताबाट।
भयो भयो भयो
ल
तै
भयो।
छोडिदिनु ल, अरूभन्दा मलाई।
त्यो मेला जग्गा भन्थ्यो नि छोरी, हो त्यो नानीसँग भेट्न एकदम मन लाग्यो, नरमाइलो भयो।
बिचरा राखे है सबै त्यो ठुलो छोरी हो भन्यो नि त, परिवारको घर अथवा बाबुआमामा के प्रब्लम भयो अथवा बाबुआमा भए पनि त्यो जिम्मेवारी भनेको ठुलो छोरा अथवा छोरी जोसुकै भओस् होइन, उनीहरूलाई नै पर्छ क्या, जेसुकै भओस् त्यो प्रब्लम भनेको पर्छ। अब त्यो कस्तो
एकदम एकदम के मनै दुख्यो, कस्तो एकदम भावुक भएर त्यो नानी कस्तो भेट्न मन लाग्यो।
म त ओ my God, जरम जरम जरम
झर्नु त पर्दैन होला।
पर्नु पर्नु कहाँ सिल्किरह यार।
होइन, म सिल्की पछाडि गरेँ हो। झर झर्ने म पछाडि लगेर उठाउँछु। उता नबस है।
ल ल ल,
नबस्नु, उतातिर जानु यता।
यस्तो बाटो छ है। कुन चाहिँ कुन? ल आज हामी है हेमराजको घर पुगेर आमाको लागि सामानदेखि लिएर है त्यहाँ सबै कुरा हस्तान्तरण गरेर हामी फर्क्यौँ बन्दीपुर है।
घुन्द्रुङ है त।
Special thank you Rita दिदी, उहाँले अनलाइनबाट है आमाको लागि भनेर सामानहरू पठाइदिनु भयो। हजुरलाई धेरै धन्यवाद। अनि अर्को निलम दिदीलाई धेरै धन्यवाद। निलम दिदी उहाँ हुनुहुन्छ जसले त्यो बाबुको लागि कपडा किनेर लैदिनु है मेरो तर्फबाट भनेर भन्नुभएको थियो। हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद कान्छी दिदी, मेरो पसल अगाडिको दिदी है, एउटा कपडा भन्यो भने मेरो तर्फबाट लैदेऊ, त्यो भाइलाई लगाइदेऊ भनेर चाहिँ दिनुभयो। दिदीलाई पनि धेरै धन्यवाद। ल हामी बन्दीपुर पुग्न लागेका छौँ, जाँदैछौँ, पुगेको त छैनौँ है। ल आजको भिडियो यति नै। ल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, अनि टिकटकबाट नि फलो गर्नुहोला, अनि कमेन्ट चाहिँ गर्न नभुल्नुहोला है। कमेन्टको हरेक रिप्लाई मैले गरेको हुन्छु। त्यही हो अब ल बाई, पिस आउट।